सन्चै सन्चै हिँडेर कटलै ब्रेक लाई कटै स्कुटी अलि झड्क्यो भने छड्के
होइन क्या यहाँ खास गरी के भएछ भन्थ्यो।
के छ नि हामीलाई यो उसको होइन र यो त मुकुन्दको ठोकी अरुण सन्चै त सन्चै सन्चै तर हिँड हिँड सन्चै सन्चै।
अप्ठ्यारो गाडी राखेर
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ म तपाईँहरूलाई आजको यो टपिक चाहिँ म बताउनु छैन होइन, तपाईँहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला, पुरा हेरेर थाहा हुनेछ होइन आज चाहिँ म के को बारेमा भ्लग बनाउँदैछु भनेर होइन। सो फाइनल्ली अहिले चाहिँ हाम्रो स्कुटी यहाँ चाहिँ हेर्न सक्नुहुनेछ होइन। सो आज चाहिँ शनिबार भएको कारणले गर्दाखेरि यार भैरन खान जाने गाडीहरू चाहिँ यस्तो भइरहेछ यार, क्या हेर्ने। त्यही हो, अब हामीहरू चाहिँ ट्याक्क लाएर यहाँबाट पार्केथारा, पार्केबाट पार्केथाराबाट चाहिँ भनौँ न यहाँबाट पार्केथारा, पार्केथाराबाट चाहिँ बाँसडाँडा, बाँसडाँडाबाट चाहिँ उता तल एडिबी रोडमा तपाईँहरूलाई आज होइन स्कुटीमा यस्तो यस्तो बाटोहरू यस्तो यस्तो ठाउँहरू घुमाउँछु कि होइन। सो अब यो गाउँठाउँ भएको मान्छे, गाउँठाउँमा भएको मान्छेलाई थाहा छ कि, तर बाहिर बाहिरको मान्छेहरूलाई थाहा छैन नि त होइन। सो आज चाहिँ म तपाईँहरूलाई हाम्रो यो बलेवाको भेग स्कुटीमा घुमाउने छु। सो मेरो काम चाहिँ के हो भन्ने कुरा चाहिँ म अहिले चाहिँ भन्दिनँ ल। सो म चाहिँ तपाईँहरूलाई बिच भागमा चाहिँ भन्छु। सो अब चाहिँ म तपाईँहरूलाई आजको यो ब्लगमा चाहिँ तपाईँहरूलाई बाटोहरू देखाउँछु, ठाउँहरू देखाउँछु, घुमाउँछु स्कुटीमा होइन, बाटो के कस्तो छ होइन, तपाईँहरूलाई तिनी तिनी कुराहरू चाहिँ म देखाउँछु। र आज चाहिँ मैले जुन मेन टपिक म बनाउनु लागेको त्यो टपिक चाहिँ अहिले भन्दिनँ, बिचमा गएर भन्छु होइन। सो आज के भ्लग चाहिँ होइन के कस्तो भन्ने चाहिँ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। सो अब चाहिँ हामी है अरुणटारमा लाग्छौँ है त। ल हेर्न सक्नुहुनेछ मेरो स्कुटी चाहिँ त्यहाँ छ, अरुण त्यहाँ छ, हजुरबा, सोनिया र हाम्रो यो गाउँ पारी हिमालको भेग छ होइन। ल स्टार्ट गर जाउँ अब त हिँड्का।
घरमा कति सेटाङ्गा लाग्छ करेन्ट
ए सेत अङ्कल छिटो आउनुको हामीलाई बेर भयो। सो हेर्न सक्नुहुनेछ हाम्रो गाउँ, ट्याक्कै यो मेरो घर हेर्न सक्नुहुनेछ।
दिन्थ्यो होला क्या, म ल छोडिदिएर आउँथेँ क्या, म भित्र गएर उसले पैसा दिन्थ्यो होला, मैले उता ल छोडिदिन्थेँ क्या।
के अरुण कसले
परा उस थियो क्या,
नाम भन्न?
परा विशाल दाइ थियो
ए भन्थ्यो र भन्न त भने भए गयो हुन्थ्यो।
क्या, यिनी थिएन नि।
ए ल अब अरुणले चाहिँ सेत अङ्कलले करेन्ट दिन्छ अनि हामीहरू चाहिँ यहाँबाट लाग्छौँ है त साथीहरू। मोटी उडाएर ल्याएकोस् ल हेर्नुहोस्, आज भैरन खान भएको के अरे आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ भैरन खाने जाने गाडीहरू चाहिँ कस्तो लहरै छन् कि हेर्न सक्नुहुनेछ। सोनियाले हेलमेट लाग्यो, यता त खै सोनिया खै कस्तो देख्ने छ, यता न यता फर्कन खै सोनिया, खै त फर्कन सोनिया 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 हेर्न अब ल जाके आमा कस्तो देखिन्छ भनेर अगाडि खै ओ बा हाई भन्दैन गाइड भन्दैन। ल है त साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट लाग्छौँ है त। ल है त साथीहरू, अब चाहिँ अरुणले स्कुटी फर्काउँछ होइन, सो हेर्न सक्नुहुनेछ।
अब यो हाल्ने होला किशोर दा।
हाल्ने बेलुका आउँछ हेर त, ए बस्ने हो। ल साथीहरू हामीहरू चाहिँ अब ड्याङ डुङ लाएर चाहिँ लाग्यौँ है त।
भाइ अङ्कल।
ल सन्चो चलाइछौ सन्चै। ल है त साथीहरू, आजको यो तपाईँहरूलाई म हाम्रो यो बलेवा भेगको ठाउँहरू घुमाउँछु अनि यो बाटोहरू चाहिँ के कस्तो छ होइन, म तपाईँहरूलाई तिनी तिनी कुरो पनि देखाउँछु है। ल यो चाहिँ हाम्रो चिसाखोला भेग भएको अरे होइन साथीहरू, चाहिँ मटेगोरेको पसल भएको अरे हेर्न सक्नुहुनेछ। यो मटेगोरेको पसल न्युट्रलमा होइन, न्युट्रलमा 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 के गर्नु छ साथीहरू, अब तेल जोगाउन गर्दा नि यसरी न्युट्रलमा हिँड्नुपर्छ होइन। थाहा छ ब्रेकहरूमा चाहिँ हानि हुन्छ भन्ने थाहा छ, तर पनि थाहा हुँदा हुँदा पनि के हो अब पैसा कमाउने भइयो भने चाहिँ ट्याक्क कुनै दिन स्टाइलमा हिँडौँला होइन। तर फेरि मान्छेहरू एकदम लोडसोड बोक्यो भने, एकदम भारी भारी मान्छे बोक्यो भने, आइमे केटीहरू बोक्यो भने, बुढोपाकाहरू बोक्यो भने चाहिँ फेरि स्टाइलमा हिँड्छ साथीहरू, किनकि होइन तिनीहरूलाई त अलिक गाह्रै हुन्छ नि त होइन न्युट्रलमा हिँड्दाखेरि होइन। यो चाहिँ होइन चौतारी पाटेडुङ्गाको होइन। पहिले चाहिँ हामीहरू चाहिँ यहाँ खुब लौटो खेल्न आउँथ्यो क्या साथीहरू। यो बाटो चाहिँ होइन कोही ठाउँ ढलान गरेको छ, कोही ठाउँ चाहिँ यस्तै अफरोड छ क्या साथीहरू। मलाई जहाँसम्म लाग्छ 2 वर्षसम्म चाहिँ यसरी वर्ष वर्षमा बजेट पारिदियो भने चाहिँ 2 वर्षसम्म चाहिँ हाम्रो गाउँदेखिबाट चाहिँ चोरोसम्म पुरा क्लियर हुन्थ्यो के। बिरामीहरू बोक्दा पनि एकदम सहज हुन्थ्यो कि होइन। अब कहिलेकाहीँ हुन्छ नि त होइन, साधन भएपछि ट्याक्क बिमारहरू बोक्दाखेरि यस्तो बाटोमा चाहिँ अलिक गाह्रो हुन्छ नि त होइन अफरोडमा। अनि यस्तो बाटोमा चाहिँ सहज के अरे यस्तै बाटो यस्तै ढलान गरेको बाटो भयो भने राम्रो हुन्छ नि त। साथीहरू धौलागिरीको हिमाल, अन्नपुचे माछापुच्छ्रेको हिमालको भेगहरू पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामीहरू यतापट्टि देउरे माइलाको घरछेउमा आइसक्यो होइन, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ होइन हामीहरू चाहिँ सिउडुनिया डाँडा आएको छौँ होइन। सो हेर्न सक्नुहुनेछ सिउडुनिया डाँडाबाट चाहिँ कस्तो कस्तो भ्यू हुन्छ। उता पारी चाहिँ कुस्मा छ क्या रे, ल हेर्नुहोस्, उता पारी चाहिँ कुस्मा, ल हेर्नुहोस् उताको चाहिँ कुस्मा बजार, अनि यताको यो चौराको भेग। ए के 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 हुन्, के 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 हुन्, के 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 हुन् के। आज किन है साथीहरू म बोल्दाखेरि कस्तो अकमकिरहेको छु कि। अनि यो ढलान कटिसकेपछि यहाँनिर यस्तो अप्ठ्यारो छ साथीहरू, हेर्नु है इका यहाँ चाहिँ बिमारी ल्याएर हिँड्दाखेरि यस्तो गाह्रो हुन्छ। आया यो बाटोमा होइन कोही ठाउँ ढलान गरेको छ भने कोही ठाउँ गरेको छैन होइन। त्यही हो अब कोही ठाउँ आफै गाह्रो छ होइन, जस्तै अघि त्यहाँ देख्नुभएको होइन कस्तो गाह्रो थियो। अनि यहाँ पनि ढलान गरेको छ होइन, अनि उतापछि फेरि कति छ सम्म मात्र ढलान है साथीहरू होइन। फेरि यहाँ कति छ फेरि अलि उतासम्म छ डाँडासम्म। यो चाहिँ एकिया पर भएको होइन साथीहरू, हेर्न सक्नुहुनेछ। यहाँ पनि एकदम अप्ठ्यारै छ कि साथीहरू। अब एकिया पर भएको होइन। यो बाटो चाहिँ कस्तो छ आमामा, कता हो यति राम्रो भएर फेरि पटल लाला नै लाला फेरि यस्तो बहिनीहरूले जिस्काइदिएको।
होला
फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ धरशालाको डाँडामा आइसक्यो है साथीहरू, हेर्न सक्नुहुनेछ। धरशालाको डाँडा चाहिँ त्यही हो क्या अरे। अनि यो पनि हरियर पनि धरशाला डाँडा भन्छन्। ल न्युट्रलमा हिँड केटा, न्युट्रलमा।
अलि नै
यहाँ कहाँ छ नि भ्लगिङ हो तेरो दाइ, तेरो दाइ भ्लगर हो नि त केटा। अनि दाइलाई दाइ भ्लगर पछि भाइले त बुझ्न पर्ने हो नि केटा, के कसो।
न अलि किन गरे नि त हुन्छ के अरे, अलि नै गर्ने
अनि ठाउँ ठाउँ देखाउनु पऱ्यो, अनि ठाउँको बारेमा बोल्नु पऱ्यो। आज यस के अरे गाइजहरूलाई साथीहरूले घुमिसकेपछि होइन। र साथीहरू यहाँ चाहिँ लास्टै कदम छ के, कदम छ के बाटो। आज म किन बोल्दै यस्तो अकमकिरहेको छु। अब फेरि यहाँ कति थियो नि, यहाँ चाहिँ ढलान गरेको छ। अनि फेरि यो घुम्टी कटिसकेपछि, यो घुम्टी क्रस भइसकेपछि ट्याक्क लाएर त्यहाँ पनि यस्तो। यहाँ साथीहरू मेन कुरो चाहिँ यहीँनिर हो कि अप्ठ्यारो, ए यहीँनिर हो कि, हेर्नु न यस्तो छ है। ए देख्नुभएको हेर्नु न यस्तो छ बाटो। ए बा यहाँ चाहिँ मेन भनौँ न, यहाँ चाहिँ ट्याक्क हेल्थ पोस्ट छ होइन। अनि यहाँ कहिले कहिले बिमारीहरू ल्याउँदाखेरि गाह्रो हुन्छ नि त होइन। अनि गाह्रो भइसकेपछि हेर्नुहोस् यो घुम्टी छिमेको हेर्नुहोस् यहाँ। ए बा ए बा। अनि यो चाहिँ स्वास्थ्य चौकी हो क्या अरे। अनि हामीहरू चाहिँ कहिले कहिले अब रातिमा बिमारी सिमारी ल्याउँदाखेरि होइन, मेन कुरो चाहिँ अब अझ रातिको समयमा चाहिँ गाह्रो हुन्छ होइन साथीहरू। अनि गाह्रो भइसकेपछि त अलि हुन्छ नि त होइन। त्यहाँ अब यो कमसेकम यो हेल्थ पोस्टको नजिक नजिक, हेल्थ पोस्टको यो नजिक नजिक चाहिँ यस्तै ढलान गरेको फिल हुनुपर्ने हो क्या होइन। तर त्यहाँ घुम्ती चाहिँ त्यस्तो छ कि खत्तम छ। हेल्थ पोस्टबाट ओह्रालो लगाइसकेपछि यो घुम्तीमा गाडीहरू चाहिँ एकदम कन्ट्रोल गरेर लिनुपर्ने हुन्छ है साथीहरू। यहाँलाई चाहिँ दुईतर्फी बाटो छ होइन, एउटा चाहिँ पोइन्टबाट जाने, एउटा चाहिँ उता पार्केथर जाने बाटो छ होइन। सो हामीहरू चाहिँ यो बाटोलाई छोडेर अब हामीहरू यो बाटो गइन्छ है त साथीहरू। ल है त साथीहरू, अब चाहिँ कोही ठाउँ ढलान गरेको बाटो थियो भने, कोही ठाउँ कच्ची रोड थियो भने, अब चाहिँ यहाँबाट चाहिँ पुरै कच्ची हो। मेन कुरो त म तपाईँहरूलाई खास गरी एक कच्ची बाटो देखाउँछु। हाम्रो गाउँमा चाहिँ कस्तो कस्तो बाटो छ होइन, अलि बाटो चाहिँ राम्रो भइदिएको, बाटो चाहिँ ढलान सलान गरिदिएको होइन राम्रो हुन्थ्यो होइन। तर किनभने आज चाहिँ म खास गरी तपाईँहरूलाई यही बाटोको हालत चाहिँ देखाउन आएको र मेन टपिक चाहिँ म तपाईँहरूलाई भन्नु नै छैन। अब चाहिँ यहाँलाई कस्तो बाटो छ भनेर म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। हेर्न सक्नुहुनेछ बाटोको हालत। ल हेर्नुहोस् बाटो, आमा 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 बाटो।
ल हेर्नुहोस् बाटोको हालत, आमा आमा बाटो होइन त, आमा आमा बाटो छ। यहाँबाट पनि दुईतर्फी बाटो छ होइन, उपल्लो बाटो छोडेर अब हामीहरू चाहिँ यहाँबाट तल्लो बाटो लाग्नुपर्ने हुन्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ बाटो यस्तो खतम छ। ल हेर्नु चाहिँ आमा आमा बाटो, तर समाचार ठिकै हो होइन, कहाँ हल्लिन्छ र म, समाचार ठिकै हो होइन, तर यस्तो उकालो ओह्रालोमा चाहिँ ट्याक्क ढलन गर्नुपर्ने को साथीहरू।
नअल्लिन यार,
आइया यता रोका छ र।
अन्त थाहा हुन्न हामी कहाँ
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ यो ओह्रालो ओह्रालो बाटोमा चाहिँ ढलान गरिदिनु पर्ने हुन्छ होइन, तर यस्तो ओह्रालो बाटोमा चाहिँ अलि भएन कि। सो अहिले चाहिँ हामीहरू पार्केथारा आइसक्यो हेर्न सक्नुहुन्छ, यसलाई भन्छन् पार्केथारा। यो घर बनाउने बेला चाहिँ म कति एक वर्ष डेढ वर्ष चाहिँ खटेँ।
हो
तल होइन क्या, तल बाँसडाँडा भन्ने थाहा छैन तँलाई? यो घर बनाउँदा नि यार कति समथिङ एक डेढ वर्ष त आइदियो नि साथीहरू, यो घर बनाउँदा
एक डेढ महिना कि एक दुई वर्ष
एक डेढ वर्ष
त्यत्रो त आना चल्यो।
यो घर बनाउँदा नि आएको साथीहरू, यो के अरे यो दोस्रो तल बनाउँदाखेरि नि आएको साथीहरू। धेरै त आएन, म 10-12 दिन आएको यो घर बनाउँदा त। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ढलान गरेको छ ल हेर्नुहोस्, यहाँ तल्लो लाग है। सो अब चाहिँ हामीहरू यहाँबाट तल्लो लाग्छौँ है साथीहरू। सन्चै सन्चै चिप्लो छ क्या, सन्चै सन्चै अब यहाँबाट घुम्टी मोड सन्चै सन्चै ढल्नु भएर अनि फेरि रङ्कलस माथि पनि होइन अरे यस्तै ओह्रालोमा चाहिँ ट्याक्क ढलान गर्नुपर्ने कि। यहाँ हेर्नु न यस्तो, यहाँ चाहिँ कस्तो के अरे ढलान गरिदिएको छ, कति फिलिली भयो कि।
कहाँ
उता होइन क्या, उता बाँस डाँडो उता एउटा के अरे उता उता
उता त्यो त यहाँबाट त छिर्ने हो।
भाउजू मोल बोक्नु भएको छ कि होइन? लान्न साथीहरू, यहाँबाट चाहिँ घुम्टी मोड्नुपर्ने हुन्छ है त। यो चाहिँ लम्सल चौरा हो के अरे साथीहरू, हेर्न सक्नुहुन्छ लम्सल। हामीहरू पुग्नु भनेको चाहिँ खास गरी बाँस डाँडा होइन, बाँस डाँडा के को आज किन बोल्दाखेरि अकमकी छ होइन। खास गरी हामीहरू पुग्नु भनेको बाँस डाँडा हो र बाँस डाँडा चाहिँ के कामको लागि गइन्छ होइन। सो तपाईँहरूले हेर्नु है त साथीहरू, यहाँनिरको बाटो चाहिँ एकदम खतम छ यार। यो स्कुटीलाई त खतमै हुन्छ, बाइक यो दुई पाङ्ग्रेलाई चाहिँ एकदम गाह्रो हुन्छ होइन, तर जिप ट्र्याक्टरहरूलाई चाहिँ यो बाटो चाहिँ ठिकै हो होइन। तर यहाँ चाहिँ यसो यस्तै यस्तै ढुङ्गा हाल्दै पनि माटो हाल्दै पनि हुन्थ्यो क्या होइन। किनभने अब यस्तै ढलान गर्लान् भने त त्यस्तै हो, यहाँ उता त गरिछन् ढलान, तर यहाँबाट चाहिँ यस्तै ढुङ्गा हालेर माटो हालेर गर्नुपर्ने कुरा। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ बाँसडाँडा आइसक्यो होइन। हेर्न सक्नुहुन्छ बाँसडाँडाको भ्यू, हेर्नुहोस् बाँसडाँडा यही हो के अरे। सो अब हामीहरूको गन्तव्य चाहिँ अलिक उतापट्टि हो होइन। ल हेर्नुहोस् यहाँको बाटो यहीँ रोक है,
के
ल यहीँ रोक्नुहुन्छ ल
त्यसो शीतला राख्नु।
पछि पछि ल ल है त साथीहरू, अब हाम्रो गन्तव्य भनेको यही हो के अरे। सो स्कुटी यहाँ राखेर म चाहिँ अब यो उपल्लोबाट तर्फतिर लाग्छु होइन। सो अब के के कामको लागि होइन म तपाईँहरूलाई गएर आइसकेपछि भन्छु है त। ल है त साथीहरू, अघि चाहिँ मैले भन्थेँ नि म चाहिँ के कामका लागि जाँदैछु, टपिक चाहिँ के को बारेमा बनाउँदैछु भनेर। सो फाइनल्ली भ्यान्टाड्याङ। सो समूहको लागि चाहिँ यही 2000 पैसा चाहिँ सापट्टि माग्न आएको खास गरी। ए यो समूहको लागि चाहिँ यहाँ एम अङ्कल कहाँ चाहिँ, यहाँ बास एम अङ्कल कहाँ चाहिँ ट्याक्क 2000 सापट्टि माग्न आएको होइन। सो त्यही हो समूहको लागि है। फेरि आज चाहिँ मैले यो अरुण केटालाई चाहिँ होइन नयाँ नयाँ बाटो के अरे चलाउन दिँदैछु। यो बाटो चाहिँ यसले चलाएको थिएन नि त होइन। सो नयाँ नयाँ बाटोको आमा लजाएको हेर न साथीहरू, त्यो नयाँ नयाँ बाटोहरू चाहिँ केटालाई अनुमान दिलाउँदैछु, अनुभव दिलाउँदैछु। क्या मजा आएको यार साथीहरू। ओए ल हेर्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ चौडीला जाने बाटो हो कि चौडीलाको स्कुलको जाने बाटो। यो ढलनिर गरेको बाटो छ नि, पहिला भन्नुहुन्छ भने साथीहरू यस्तो खतम थियो यो बाटो होइन। अहिले चाहिँ यतिको ढलन गरेर आमा हेर्नु न, आहा क्या फिलिली आएको नि। अब यहीँसम्म मात्र यो ढलन, फेरि यो ढलन गरेको बाटो छ नि, यो ढलन गरेको बाटो थियो पहिला यस्तो कच्ची थियो होइन, खालि ट्र्याक्टर हिँड्न पनि गाह्रो थियो कि साथीहरू।
लिक पनि कता लिक हाल्ने कता लिक हाल्ने भन्दा भन्दा हाल्दिनँ यार मैले त्यहाँ यार।
सन्छ नि सन्छ, यहाँ सन्छ नि एकदम यहाँबाट यो ढलन गरेपछि। सो हेर्न सक्नुहुनेछ यो चौडीलाको मन्दिर भयो, अनि यो चौडीलाको स्कुल भयो होइन। यो चौडीलाको स्कुल चाहिँ एकदेखि टक्क टोकियो सञ्चाल भनेको मैले त्यहाँ।
टोक्यो लिकै त्यस्तै छ त।
ल ल यो चौडीलाको स्कुल भयो होइन, ट्याक्कै यो मन्दिर भयो। अनि यो स्कुल चाहिँ 1 देखि 5 सम्म मात्रै छ है साथीहरू, सरकारी स्कुल हो है साथीहरू। यो स्कुलको नाम के हो भने श्री पूर्णेश्वरी सेकेन्डरी स्कुल हो क्या, सेकेन्डरी होइन, सेकेन्डरी पर्दैन क्या, 1देखि 5 सम्मलाई माध्यमिक पनि भन्दैन, ए आधारभूत पनि भन्दैन। 1देखि 5 सम्मको स्कुललाई के भन्छ होइन, यसो कमेन्टमा भन्दै गर्नु है त साथीहरू। यसो हेर्न सक्नुहुनेछ। अहिले चाहिँ होइन हामीहरू चाहिँ अब यो बाटो जान्छौँ होइन, तपाईँहरूले ठाउँ देखाउनु पऱ्यो कि आज। यहाँ त अलि तलसम्म चाहिँ ढलन गरेको छ कि, पहिला यहाँ पनि लास्टै कच्ची थियो साथीहरू, अफरोड कच्ची अनि सोलिङ गरेको पनि थियो है साथीहरू कोही कोही ठाउँमा त पहिला यहाँ यस्तो कच्ची थियो। अहिले चाहिँ हेर्नु न ओह्रालो बाटोमा उकालो ओह्रालोमा चाहिँ ढलान गर्दा र ढलान नगर्दाको फाइदा धेरै हुन्छ नि त होइन साथीहरू।
यहाँ नलियो त्यहाँ लास्ट
ओ बाब्रे बाटो होइन त आमा आमा बाटो थियो सन्छ एकदम बाटो हेर्नु देख्नुभएछ कि साथीहरू, कस्तो कति छ आमा आमा त बाटोको हालत। त्यही पनि यस्तो बाटोमा 109 सिसीको स्कुटी आमा आमा ल यस्तो यस्तो बाटो आएको आमा हेर्नु त कची, कुनाको लिक हालेको भए त स्कुटी त खत्तम, कस्तो छेउको लिक हालेछ हाम्रा राम्रो भयो न होइन। ल हेर्नुहोस् बाटो आमा आमा जेसहरू यस्तो भनौँ न, जेसहरू यस्तै बाटो भयो भने चाहिँ सहिलो हुन्छ क्या होइन। अघिको जस्तो बाटो भएको भए त आमा आमा मार्थ्यो नि। फेरि यहाँनिर फेरि त्यस्तै त्यस्तै छ यहाँनिर नै।
लड्न मान्छे छ अलि राम्रो।
पछाडिको ब्रेक अलि जोडिदियो, अलिक अलिक कम गऱ्यो यस्तो बाटोमा। बाटो
के भएछ यहाँ? टोक्ली टोक्ली अन्त के भएछ?
कुनोको नै कुरो कटाउँछस्। ल
त ढुङ्गो रहेछ त।
चञ्च चञ्च हिँडेर कटाले ब्रेकलाई कटाइ। स्कुटी अलि झड्क्याउने झड्क्याउने छड्के छड्के
होइन क्या यहाँ खास गरी के भएछ भन्थ्यो।
के थाहा नि हामीलाई। यो उसको होइन र, यो त मुकुन्दको ठोक्की अरुण सञ्चय त सञ्चय सञ्चय तर हिँड हिँड सञ्च सञ्च
ढुङ्गो अप्ठ्यारो गाडी राखेर
ल रोकी रोकी। अब त यहाँबाट रोड पुरै फिलिलिली हो नि साथीहरू हाम्रो घरसम्म। ल है जान्न। ल है त फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू घरतर्फतिर आइयो है। है त साथीहरू आजको भ्लग यही नै थियो होइन। आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, इन्ट्रेस्टिङ थियो कि थिएन होइन, मलाई चाहिँ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा भन्नु होला होइन। अब त्यही हो कि हाम्रो गाउँठाउँको बाटो चाहिँ अब यो छ नि, यो चाहिँ मेन भनेको चाहिँ यही राम्रो, नत्र अब यो बाइक अन्त अन्त त त्यस्तै खची ह्या हे हे खै। ल त साथीहरू म चाहिँ धेरै बोलिनँ है। अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिताउन चाहन्छु। Okay, love you everyone, bye bye.